विद्यालयबाट सम्बन्धन लिएका कलेजहरू।
पहिलाको बैठकमा पनि निवेदन गरेको थिएँ। यसको लागि एउटा उच्चस्तरीय समिति बन्दैछ, त्यसको टिओआर इत्यादि तयार हुँदैछ र त्यसरी चाहिँ नि टियुको जग्गाको यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि भएभरको सबै टियुको जग्गा गरौँ भन्दाखेरि त्यो असम्भव काम हुन्छ विथ लिमिटेड टाइम, होइन? सो एक्ज्याक्ट स्पेसिफिकेसनमा रहेर यो स्पेसिफिक भूगोलको यो स्पेसिफिक ठाउँको लागि चाहिँ नि 3 महिने अवधि दिएर कामको लागि हामी त्यो प्रतिवेदन तयार के भन्छ प्रस्ताव तयार गर्दैछौँ। टियुको जग्गाको बारेमा मैले यति राखेँ। त्यसपछि ब्यारियरका स्टुडेन्ट्सहरू, यसमा last time I don't know श्रीजीले आफ्नो कुरा राख्नु पाउनुभयो कि भएन, मलाई जहाँसम्म लाग्छ पाउनु भएन, होइन? यसमा यो अदालतमा मुद्दा दायर गर्न जाँदाखेरि अदालत कोर्टले यो रिटै खारेज गरिदियो, किनभने कोर्टले के भन्यो भन्दाखेरि ब्यारियर सिस्टम कायम हुनुपर्छ भनेर अदालतले रिट नै खारेज गरिदियो। त्यस्तो अवस्थामा हामीले जुन अदालतले भनिसकेको कुरामा ब्यारियर एक्जामको यो चान्स एक्जाम चाहिँ गर्न नसक्ने अवस्था छ। त्यसपछि पैसा फिर्ताको यो कुन बेला विद्यार्थीहरू दर्ता भएको हो भन्दाखेरि यो यहाँहरूलाई पनि याद होला, एमइसीसँग पनि बस्यौँ, यो मन्त्रालय हुँदाखेरि पनि एमइसी डिन म्यामहरूसँग पनि बस्दाखेरि विद्यार्थीहरू सबै एमइसी स्थापना काल अगावैको विद्यार्थीहरू हुन्, जुन बेलामा कलेजले आफैले आफ्नो शुल्क तोक्थ्यो, त्यसकारण एमइसी स्थापना भएको, यसमा व्यथिति भयो भनेर एमइसी स्थापना भयो। एमइसीको एउटा ऐनमै लेखेको छ शुल्क तोकिनेछ भनेर, भनेपछि त्यो ऐनलाई टेकेर रेट्रोएक्टिभली त्यसमा डिसिजन गर्न सकिन्न। 300 विद्यार्थी भन्नुभएको थियो, 350 भन्नुभयो, होइन? अब एक्ज्याक्ट नम्बर त थाहा भएन, किनभने म यहाँ हुँदाखेरिसम्म 300 विद्यार्थी भनेर भनिएको थियो, होइन? अहिले हामीले परामर्श गर्दाखेरि the course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो भनेर स्पष्ट रूपमा हामीलाई भनिएको छ। त्यो मैले ब्यारियर स्टुडेन्ट्सको हकमा भने, होइन? त्यसपछि एकाडेमिक क्यालेन्डरको लागि मैले मन्त्रीपद सम्हालेपछि मैले विद्यार्थी सङ्गठनहरूसँग त बसेको थिएँ र उहाँहरूले प्रतिवेदन के भन्छ कमिटमेन्ट पनि एउटा दिनुभएको थियो मौखिक रूपमा। तर अब तपाईँहरूले त्यो जग्गा मात्र होइन, अरू अरू पनि ठाउँमा तालाबन्दी भइरहेछ, कुनै कुनै पास्टको नेताको नाममा, कुनै कसैको नाममा। त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै यहाँ जिम्मेवार राजनीतिक कर्मीहरू छौँ। यो कुरा चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नको लागि म विद्यार्थी सङ्गठनहरूभन्दा पनि मेन चाहिँ नि यो प्रशासन र कर्मचारी सङ्गठन जुन दलगत रूपमा आबद्ध छन्, जबसम्म हामीले त्यो दलगत रूपमा भएको प्रशासन र कर्मचारी सङ्गठनको निचोड एउटा निकाल्दैनौँ, त्यसपछि काम गर्नको लागि चाहिने कर्मचारी सरुवा गर्दाखेरि पनि आन्दोलन गर्ने, थ्रेट गर्ने, यो मैले भन्नै पर्ने हुन्छ। यो अब VC sir it's up to you, होइन? पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो। हजुर, इन्फर्मल च्यानल युज गरेर बसौँ, यसको लागि निचोड निकालौँ भनेर ट्राई गरेको हो। तर समय नै दिएन भने अब चाहिँ फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला। यसको लागि चाहिँ नि मैले यहाँ सबैजनाको रिक्वेस्ट पनि गरेँ र त्यही अनुसार जुन इन्फर्मल च्यानलबाट पटक पटक I think भिसी सरले पनि ट्राई गरिराख्नु भएको छ, यसको लागि गरौँ। यो अब विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ, यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन, कि होइन भने कल्स आउने, कल्स आउने त मतलब होइन, तर थ्रेटको लेभल जुन भइरहेछ त्यो चाहिँ नि यहाँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु। यो पोजिसन होल्डर्सहरूको नियुक्ति हुँदादेखि नै टियुको भिसी सरलाई हामीले पिएसओको बन्दोबस्त गर्नुपर्ने अवस्था छ, थ्रेटले गर्दा, धम्कीले गर्दा। सो यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले यदि हामी सबैजनाले एउटा कमिटमेन्ट गर्छौँ, हामी दलीय राजनीति मुक्त क्षेत्र बनाउँछौँ भनेर, तब चाहिँ धेरै कुरा सम्भव छ। होइन भने चाहिँ नि it's very difficult. Informal च्यानलले शीर्ष नेताहरूसँग बस्न खोज्यो, समय पाइन्न, अब चाहिँ नि पत्रै लेखेर बोधार्थ गरेर दिनुपर्ने। I am open to doing that as well, होइन? अनि बङ्गलादेशको यो स्कलरसिपकोमा म धन्यवाद दिन चाहन्छु, किनभने क्लियरली एउटा कुरा चाहिँ नि हो, जुन सिफारिस जुन तपाईँले भन्नुभयो, यहाँ साथीले भन्नुभयो, परराष्ट्रले पनि ठ्याक्क एमइसीले जे सिफारिस को लिस्ट पठाएको थियो त्यही नै लिस्ट बङ्गलादेशलाई पठाएको हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू तथा उप प्रधानमन्त्रीज्यूसँग म निरन्तर संवादमा छु। यो दुई देशबीचको सम्बन्धको विषय बनि हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईटा काम भइरहेको छ, दुईटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ होइन। र त्यो सँगसँगै दोस्रो मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र बंगलादेश एम्बेसडरलाई भेट्न मिल्छ। त्यो हामीले प्रक्रिया अगाडि थालिसकेका छौँ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो एमइसीको नेपालको प्रक्रिया हो, त्यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर। मैले यो दुई तिनचोटि पनि पढेँ, तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो, हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलो मान्छेले पहिलो छान्छ भनेर। तर बङ्गलादेशले त्यो चाहिँ नि गरेको छैन, त्यो कमिट गरेको छैन। बङ्गलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट बनाउने हो। त्यो नम्बर 1लाई पनि उसले यो तिमी नम्बर 5 को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बङ्गलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर। त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो के, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19जना यसमा, 3जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बङ्गलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ। र बङ्गलादेशले स्पष्ट यो पत्रहरू सकेसम्म म सेयर पनि गरौँला, स्पष्ट के भनेको छ भन्दाखेरि नेपाल गभर्मेन्टले नछानेकोहरूलाई एनओसी पनि नदिनु भनेको छ। हामीले जुन त्यो गरिसक्यौँ है। सो यो विषय चाहिँ नि अब दुई देशबीचको सम्बन्धको विषयमा यो शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देशबीचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ, उता परराष्ट्रले पनि गरिरहेछ र मैले पनि त्यसको मैले पर्मिसन लिएर अम्बेसडरलाई भेट्नको लागि पहल गरिसकेँ र त्यो म कुरा अगाडि बढाउँछु। र प्लान बी के गर्न सकिन्छ भनेर जुन तपाईँले भनेको थियो प्लान बी के त भनेर त्यसमा पनि हामी छलफलरतमा छौँ, के गर्न सकिन्छ भनेर है। मैले यति निवेदन गरेँ। त्यसपछि त्यति थियो होइन चारवटा। ए अनि यो महत्त्वपूर्ण, यो विदेशी अफिलिएसनको यो चाहिँ महत्त्वपूर्ण छ, त्यसैले मैले फेरि पुनः निवेदन गरेँ। यसको लागि एउटा समिति बनाएर शङ्कर कोइरालाको अध्यक्षतामा हामीले यसमा पोलिसी ग्याप के हो भनेर बुझ्नलाई त्यो समिति गठन गरेको हो। अहिलेसम्म नेपालमा अराउन्ड 87वटा कलेजेस छ जसले चाहिँ नि विदेशी सम्बन्धन चलाउँछ। मेन समस्या यसमा यो चाहिँ नि एउटा यो 2059 को निर्देशिका, त्यो अराउन्ड त्यो टाइमको निर्देशिका र क्याबिनेटबाट आएको एउटा पत्रको आधारमा अहिलेसम्म चलिरहेको छ। र यसमा लिगल भ्याक्युम भन्नाले यो जसरी विश्वविद्यालयहरूको एउटा स्पेसिफिक ऐन छ, यसको लागि छैन, यो निर्देशिकाको भरमा चलिरहेको छ। यसलाई यसको मोनिटरिङ एभ्रिथिङको जिम्मेवारी मन्त्रालयको हो र मन्त्रालयमा मैले अस्ति पनि निवेदन गरेँ, अहिले यो वर्षसम्म यसको प्रपर अनुगमन नभएकोले अनुगमनको खाका बनाएर टोली बनाएर अनुगमनमा पठाउनको लागि म तयारी गर्दैछु। तर जस्ट टु क्ल्यारिफाई, यो यसरी चाहिँ चल्छ। यो अहिलेसम्म 87वटा छ र यो 12को रिजल्ट नआउँदै के हुन्छ हो, यो मैले एक्सप्लोर गरेको हो। 12को रिजल्ट नआउँदै हाम्रो टियु के हाम्रो विश्वविद्यालयले दर्ता गर्यो भने चाहिँ के हुन्छ भनेर त्यसमा एमइसीले चाहिँ नि परीक्षाको लागि तयारी गरिरहेछ ताकि विद्यार्थीहरूको जुन त्यो वेट पिरियड धेरै लामो नहोस् भनेर। तर हामीले यो हामी कुराकानीको छलफलमा चरणमा पनि छौँ। यदि 12 पछि डिरेक्टली एन्ट्रान्स लिएर प्लेस गरेर 12मा फेल भयो भने चाहिँ के गर्ने भन्ने अर्को क्वेसन आएकोले यो 12को रिजल्टलाई कुरिरहेको हो होइन, अहिलेको अवस्था त्यस कारणै हो।
तर यसलाई पनि के गरेर यो सिम्प्लिफाई गर्न सक्छ, वेट पिरियड घटाउन सक्छ भनेर हामीले यसमा एक्सप्लोर गरिरहेका छौँ। र दोस्रो, यो युजिसीमा 3जना विज्ञहरूको समिति पनि बनाएको छ। युजिसीमा हाम्रो सबै भिसी सरहरूसँग मेरो बैठक बसेको थियो। यसमा पनि ठ्याक्क तपाईँले भने जस्तै, यहाँ मान्यज्यूहरूले भने जस्तै काउन्सिलिङ, विदेशी विश्वविद्यालयहरूले धेरै काउन्सिलिङ गर्छ, हामीले पटक्कै काउन्सिलिङ गर्दैनौँ। यसको लागि अब हामीले पहल गर्नुपर्छ र त्यसैको लागि युजिसीमा 3 मेम्बर समिति बनाएको छ, त्यो उच्च शिक्षाको लागि भयो। तर मन्त्रालयको तर्फबाट चाहिँ नि हामीले हिजो पनि रेकर्डिङ गरिसक्यौँ। यो साइकोमेट्रिक टेस्टहरू पनि नेपालमा डिजाइन भएको रहेछ, त्यही अनुसार के पढ्न मन लाग्छ त विद्यार्थीलाई यो 10 पछि नै काउन्सिलिङ सुरु गरेर त्यो आफ्नो उहाँहरूको क्षमता, खुबी, इच्छालाई आइडेन्टिफाई गरेर एउटा करियर काउन्सिलिङको लागि हामीले लन्च गर्न चाहिँ रेडी गरिरहेछौँ, ताकि विद्यार्थीहरूले पनि क्ल्यारिफाई, क्लियर होस् मलाई के गर्न मन लाग्छ। र हामीले भएभरको सबै स्कल नेपालमा कस्तो कस्तो खाले छात्रवृत्ति छ, त्यो छात्रवृत्तिको लागि मिनिमम रिक्वायरमेन्ट के हो, त्यो सबै कलेक्ट गरेर चाहिँ विद्यार्थीहरूलाई दिने, ताकि उहाँहरूलाई नेपालमा अवसर के छ त्यो थाहा होस् भनेर त्यो चाहिँ हामीले काम सुरु गरेका छौँ। अर्को के छ, मैले उत्तर दिएँ है, ल हस्।
टियुकै आएन नि, मैले पछि
टियुको, ओके, सरी, टियुको सेवा आयोगको सदस्यको लागि मैले अस्ति पनि त्यही बोकेरै हिँडेको थिएँ, त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूकोमा मैले बुझाइसकेँ, म फलोअप पनि गर्छु त्यसको त्यो पदको नियुक्तिको लागि। तर त्यो विज्ञापनमा माथि तल भएको यो चाहिँ नि हाम्रो पदाधिकारीहरूले नै भनिदिँदा बेटर होला। अनि लास्ट टाइमको एउटा प्रश्न थियो जसकारण मैले सचिवज्यू र हाम्रो सहसचिवज्यूलाई यता मसँगै रिक्वेस्ट गरेको, त्यो टिचरको हस्ता
त्यति बेला चाहिँ म नेपाल मेडिकल काउन्सिलमा कमिटी मेम्बर थिएँ। त्यो बेलामा हामीले यसरी चाइनामा इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरू र एमबिबिएस फर्दर कन्टिन्यू गर्न नपाएका विद्यार्थीहरूलाई हामीले विभिन्न चरणमा मन्त्रालयसँग बसेर काउन्सिल, आयोग सबै मिलेर चाहिँ के गर्यौँ भन्दा केही सम्भव भएकालाई हामीले चाइना फिर्ता पठाएर प्लेसमेन्ट गऱ्यौँ, केहीलाई चाहिँ नेपालमै हामीले त्यो व्यवस्था गर्न सफल भयौँ। त्यो बेलामा मन्त्रालयले ल यसरी स्कलरसिप चाइनामा एमबिबिएस पढ्नको लागि स्कलरसिप भनेर नेपालले लिएर पठाइसकेपछि जिम्मा त लिन पर्यो नि त, कम्प्लिसनसम्म चाहिँ जिम्मा लिन पर्ने हुन्छ। त्यो चाहिँ मैले एउटा उदाहरण एकचोटि हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो किन यहाँ राख्न चाहन्छु भने अहिले फेरि प्रसङ्ग उस्तै उस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19जना एमबिबिएसका र बिडिएसका 3जनालाई के गर्ने त? अब हु चेन्ज the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। के गर्न सकिन्छ? उनीहरूलाई कि बङ्गलादेशमा पढाउन पर्यो कि नेपालमा पढाउनु पर्यो? किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद हुन सक्ने स्थिति आउँछ। त्यही भएर नेपाल सरकारले, मैले यो मन्त्रालय त्यो मन्त्रालय भनेर तोकेर भनिनँ, समग्रमा सबै मन्त्रालय बसेर मन्त्री परिषदमा कुरा राखेर प्रधानमन्त्रीज्यू मार्फत हुन्छ कि कसरी हुन्छ यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई हामीले सल्युसन चाहिँ दिनुपर्छ। यत्तिकै अलपत्र राख्न पाइँदैन। धन्यवाद।
एकैछिन है, यो सभापति म के बोलौँ?
धन्यवाद। मेरो पनि कुरा के हो भने नि, अहिले जस्तै मान्यज्यूहरूबाट कुरा उठेको छ, मन्त्रीज्यू एकदम हतारमा हुनुहुन्छ, यसको विषयको समस्याको समाधान गर्नुपर्नेछ। जस्तै यो बङ्गलादेशकै विषयमा पनि दुई G2G सम्झौता हुने।
मान्य मन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने त्यो मौका परीक्षाका विद्यार्थीहरूलाई हामीले एउटा निर्णय दिउँ। सकिँदैन भने हामीले सकिँदैन भनौँ, सकिन्छ भने यो यो गर्छौँ भन्ने भनिदियो भने कम्तीमा उहाँहरूले पनि आफ्नो अप्सन खोज्न सक्नुहुन्थ्यो भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो चाहिँ मैले पटक पटक उठाउँदै आएँ, आज सम्पूर्ण पदाधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यसले गर्दा पनि मैले यो कुरा यहाँ राख्न चाहेँ। खास गरी यहाँ एउटा निवेदन असोजमा नै परेको हो, 2080 6/23 गत सालको असोज 23मा समितिमा एउटा निवेदन दर्ता भयो। त्यो निवेदनमा के भन्यो भन्दा 77 फागुन 9 गते सूचना प्रकाशित गरेको प्राध्यापक पदका लागि 63 र सहप्राध्यापकका लागि 80वटा विषयमा आन्तरिक प्रतिस्पर्धाका लागि विज्ञापन खोलियो। अरू सबै विषयको अन्तर्वार्ता सम्पन्न भयो, तर समाजशास्त्र र हिन्दी विषयको चाहिँ अन्तर्वार्ता 3-3 पटकसम्म सूचना प्रकाशित गरी स्थगित गरियो। 78 माघ 6 गते एउटा पहिलो सूचना प्रकाशित गरियो, 79 श्रावण 17 गते दोस्रो गरियो र 80 आश्विन 19 गते तेस्रो गरियो। त्यसरी लगातार यो चाहिँ विज्ञापन खोल्ने अनि स्थगित गरिने काम भयो। र पछाडि के भयो भन्दा टियु सेवा आयोगको अध्यक्ष नभएको भन्ने कुराले यो धेरै समय रोकियो र अहिले टियु सेवा आयोगको सदस्य नभएको भनेर रोकिएको छ। अब यो सदस्य छिटै नियुक्ति हुन्छ भनेर अस्ति पनि मान्य मन्त्रीज्यूले यहाँ भन्नुभएको भएर यो कहाँ पुग्यो भन्ने पहिलो कुरा मेरो। अब अर्को चाहिँ स्थगित गरी यो किन अन्यलमा राखियो त, हामीले किन स्थगित गऱ्यौँ भन्ने कुरा पनि त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले भनेको छैन। किन भन्दा सेवा आयोग नभए पनि अरू संस्था त हामीसँग अलरेडी छ, त्यसले केही पनि नभनेको। र त्यति बेला एउटा असाध्यै गलत काम के गर्यो भन्दा अन्तर्वार्ताको क्रम तोकियो।
काठमाडौँ छु, मिटिङमै छु काठमाडौँ।
क्रम तोक्दाखेरि विज्ञापनको क्रम सङ्ख्या पनि तोकियो। अघिल्लो अन्तर्वार्ताको सूचनामा, एकछिन मेरो कुरा ध्यान दिउँ है, अन्तर्वार्ताको सूचनामा व्यवस्थापनपछि समाजशास्त्र हुन्छ भन्ने राखेको थियो, तर पछि के गरियो भन्दा तेस्रो पटकको सूचनामा आउँदा चाहिँ त्यो क्रमलाई पनि तलमाथि पारियो।
हो त्यो एकछिनको बाद मिटिङमै छु।
त्यसले गर्दा यो किन भएको छ, मनोमानी ढङ्गले यसरी खोलिएको विज्ञापनमाथि तलमाथि गर्ने हक हुन्छ कि हुँदैन भन्ने कुरा टियुलाई पनि म जिज्ञासा राख्न चाहन्छु। र यो किन रोकिराखेको छ, कहिले हुन्छ? उहाँहरूको अब करिब करिब कतिपय प्राध्यापक र सहप्राध्यापकहरू आफ्नो त्यो बढुवा नभइकन उहाँहरू चाहिँ अवकाश लिनुपर्ने अवस्था छ। यसको बारेमा म त्रिभुवन विश्वविद्यालय र मान्य मन्त्रीज्यू समक्ष आफ्नो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
हस् त,
जतिखेर कोभिडका कारणले एमबिबिएस डाक्टर पढिरहेका हाम्रा नेपालमै पढिरहेका विद्यार्थीहरू त्यतिखेर मन्त्रीज्यू आफै स्वयं त्यही कार्य उपसमितिको संयोजक भएर काम गरिरहनु भएको कुरालाई अलिकति सम्झिनु भयो कि भएन भन्ने कुरा म एकचोटि सम्झाउन चाहन्छु। अघि माननीय तोसिमा कार्कीले पनि केही कुरा त्यससँग जोड्नुभयो। हामीलाई विद्यार्थीहरूले रहरले आएर सिंहदरबारभित्र पसेर यो समितिसम्म कतै अन्याय भएको कुरा न्याय पाउन सकिएन भनेर यो समितिसँग आग्रह अनुरोध गरेर धेरैचोटि यहाँ आउनुभएको छ र व्यक्ति व्यक्ति माननीयहरूलाई भेट्नुभएको छ, स्वयं मन्त्रीज्यूलाई पनि भेट्नुभएको छ। सबैभन्दा बढी त मन्त्रीज्यूलाई नै भेट्नुभएको मैले बुझेको छु। त्यसैले यो विषयमा निकै गम्भीर भइदिन म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि पैसा आफूले नबढेको विषय सबैभन्दा पहिला फी दिनुपर्ने यो कुरा कहिलेदेखि रोक्ने, हामीले यो विषयमा छलफल हुने कि नहुने, फर्स्ट इयर र सेकेन्ड इयर सेमेस्टर पढ्ने पैसा दिनुपर्ने टोटल पुरासम्मलाई, अनि त्यसको त्यो कलेजले चाहिँ फी के अरे पैसा तिरेको रसिद पनि नदिने, त्योभन्दा आर्थिक घोटालाहरू के हुन्छ, अन्याय के हुन्छ विद्यार्थीलाई, यो कुरा हामीले रोक्ने कि नरोक्ने? भोलि अहिले विद्यार्थीलाई चाहिँ पैसा नभएको भए विद्यार्थी आफ्नो ठाउँमा जान्थ्यो होला। सामान्य घरका विद्यार्थी हुन् ती, सामान्य घर परिवारका जसले चाहिँ लोन लिएर त्यो चाहिँ फी तिरेका थिए होला, आफ्नो भविष्य सोचेका थिए होला, एमबिबिएस पढेर कुनै सपना मानौ नेपालको चाहिँ व्यवस्थाले चिकित्सा आयोगमा त्यो व्यवस्था छैन भन्ने कुरा पनि गर्नुभएको छ, तर उहाँहरूको रिक्वेस्ट हो, व्यवस्थामाथि उहाँहरूले आग्रह गर्नुभएको थिएन। कोभिडका कारणले हामीलाई परेको अप्ठ्यारोले एकचोटि मौका परीक्षा भन्ने उहाँहरूको आग्रह हो। त्यसैले यो आग्रहलाई बाटो फुकाउन सकिन्छ कि राज्यको निकाय गम्भीर हुनपर्छ कि कतिपय काल परिस्थिति अनुसार हामीले त्यतिखेर कोभिडमा सबै क्षेत्रलाई, एउटा क्षेत्र होइन सबै क्षेत्रलाई चाहिँ विशेष समय भनेका थियौँ, कतिलाई छुट दिएको थियो त्यतिखेर नै। त्यसैले यतातिर अलिक गम्भीर भएर मन्त्रीज्यूले सोच्नुपर्छ कि र निकास दिनुपर्छ ती विद्यार्थीहरूलाई। एकातिर पैसा गएको छ, दिएको रसिद पनि छैन, रसिद कलेजले पनि दिएको छैन, त्यसको आधारमा मन्त्रीले भने जस्तै कोर्टमा जाऊ भन्ने ओठे जवाफ नदिएको भए निकै आभारी हुने थियौँ हामी। त्यसरी कोर्टमै जानका लागि त यो भित्र, यो सिंहदरबारको भित्र आउनुपर्ने पनि थिएन ती विद्यार्थीहरूले। त्यसका लागि अहिले गम्भीर भएर अझै पनि सोचौँ, विगत दिनमा यस्तो नहोस् भन्ने कुरामा पनि हामीलाई यो एउटा पाठ पनि हो, यो पाठ पनि हामीले लिनुपर्छ भन्ने कुरा लाग्छ। अर्को कुरा जहाँसम्म हामीलाई लाज लागिरहेको छ, यदि यो सत्य र साँचो हो भने एमबिबिएस G2G गरेको देशले नेपालका मान्छेबाट नेपालको सरकारले सिफारिस गरेका भन्दा अलग विद्यार्थीहरू लिन्छ भने G2G को अर्थ के? नेपाल सरकारले G2G किन गर्ने?
यदि पढेका विद्यार्थीहरू आफ्नो प्रक्रियाबाट गएका एमबिबिएस डाक्टरहरू, बिडिएस विद्यार्थीहरू बङ्गलादेशको कोटामा नपर्ने, अरू भित्री चाहिँ पैसाको लेनदेनका आशंकाहरू पनि आएका छन्। त्यसकारण यस्ता कुरामा मेरो सेक्टर होइन भन्ने कुराबाट अलिक विमुख नभइदिन र यसको ओनरसिप लगिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। र जिटुजीको कुरालाई यो गम्भीरताका साथ राष्ट्रसँग जोडिएको कुरा हो, कुटनीतिसँग जोडिएको कुरा हो। सक्नुहुन्छ तपाईँले 2-3 दिनमा यसको निकास दिनुपर्छ, किन भन्दा विद्यार्थीको भविष्यसँग जोडिएको छ। नेपालमा पढ्न पाउने उनीहरूको अहिले अवस्था छ, न उनीहरू बाहिर जाने अवस्था छ। यो कुरालाई गम्भीरताका साथ म फेरि पुनः दोहोऱ्याउन चाहन्छु। राज्यसँग जोडिएको, राज्यका अङ्गसँग जोडिएको, स्वयं शिक्षासँग जोडिएको, स्वयं परराष्ट्रसँग जोडिएको कुराले मुलुकको, हाम्रो मुलुक कसरी चलिरहेको छ, कति कमजोर धरातलमा छ भन्ने कुराको एउटा पुष्टि गर्छ। त्यसैले यस्तो कमजोरी हुन नदिन र यसको केही तत्काल 2-3 दिनको पिरियडमै तपाईँले यो पहल कदमी लिएर यसको निकास र अन्याय परेका स्टुडेन्टहरू न्याय दिने कुरा र राष्ट्रको गरिमालाई माथि राख्ने कुरामा ध्यान दिनुहुनेछ भन्ने कुराको अपेक्षा छ। आल्टाले जवाफले हामी चित्त बुझाउने छैनौँ। धन्यवाद।
हस्, धन्यवाद। हजुर, अब माननीय मन्त्रीज्यूलाई उठेका प्रश्नहरूको जवाब दिन।
ल धन्यवाद सभापतिज्यू। यो आल्टाले
एकछिन तपाईँ रोक्नु। तपाईँले यहाँ अनुमति लिएर बोल्नुपर्छ, यहाँ सदस्यहरूले अनुमति लिने, तपाईँले चाहिँ अहिले उहाँ बोल्दै हुनुहुन्छ, एकछिन तपाईँ रोक्नु।
सम्बन्धन लिएका चाहिँ कलेजहरू र टियुको नि मिलेमतोमा यस्तो चाहिँ खालको इन्ट्रान्स सिस्टम अथवा चाहिँ अन्य अन्य कुराहरू ल्याइएको त होइन भन्ने खालको त्यो खालको जिज्ञासा चाहिँ मलाई लागेको छ। तसर्थ यस्ता खालका विदेशी जुन खालको विदेशी कलेज, विदेशी नाम जोडेका कलेजहरू चाहिँ उनीहरू चाहिँ फैलिँदै जाने, उनीहरूले चाहिँ विद्यालयमा कलेजहरूमा भर्ना थेग्नै नसक्ने अवस्था हुने, उनीहरूले चाहिँ इन्ट्रान्स पनि लिन नपर्ने, उनीहरूको कलेजमा चाहिँ विद्यार्थी फेलै नहुने, उनीहरूको कलेजमा फेलै हुँदैनन् विद्यार्थी भन्ने पनि छ।
विशेष गरी यो विश्वविद्यालयको जग्गाको विश्वविद्यालय स्वयंले सदुपयोग गर्न सकेन, अन्तै दुरुपयोग भयो, हिनामिना भयो भन्ने विषय का सन्दर्भमा यो बैठक बोलाइएको थियो। त्यो बारेमा तथ्यहरू के हो, बाहिर आएका तथ्यहरू हेर्दाखेरि अलि डरलाग्दो तथ्य देखिन्छ। 2013 सालमा नै 3333 रोपनी जग्गा अधिग्रहण गरिएको थियो भन्ने पत्र पत्रिकामा तथ्याङ्क छ र त्यो बेला नै प्रति रोपनी 400 को रुपियाँको हिसाबले चाहिँ मुआब्जा पनि दिइएको भन्ने पनि तथ्य छ। त्यो कति सत्य हो र त्यो जमिनको अहिलेको अवस्था के छ? थुप्रै संस्थाहरू त्यहाँ बसेका छन्, कतिपय कानुनी ढङ्गले कानुनी परपञ्च मिलाएर बसेका छन् भने कतिपय गैर कानुनी ढङ्गले बसेका छन्। अझ कतिपय ठाउँले त लामो समयदेखि भाडा दिएका छैनन्। त्यही सञ्चार माध्यमलाई नै उद्धृत गर्ने हो भने हामीलाई त्यही भएर तथ्य के हो, सत्य के हो भनेर पदाधिकारीलाई हामीले निम्त्याएको हो। वर्ल्ड ट्रेड सेन्टर सञ्चालन भएको ठाउँ जहाँ पहिले जनप्रशासन क्याम्पस थियो, त्यो ठाउँले पनि त्यो वर्ल्ड ट्रेडबाट पनि धेरै लामो समयदेखि भाडा नै गएको छैन, उठेको छैन भन्ने सम्मको पनि पत्र पत्रिकामा खबरहरू छ। विश्वविद्यालय भनेको एउटा स्वायत्त संस्था पनि हो र विश्वविद्यालय ऐनले नै के भन्छ भने यो व्यक्तिगत व्यक्ति सरह यसले आफ्नो चल अचल सम्पत्तिको प्रयोग गर्न सक्छ, उपयोग गर्न सक्छ। विश्वविद्यालयसँग त्यो अधिकार छ। जसरी व्यक्तिले आफ्नो सम्पत्तिको प्रयोग गर्न सक्छ त्यसरी नै गर्न सक्छ भन्ने पनि छ। र हाम्रो एउटा सिद्धान्त छ लोकतन्त्रमा, एउटा सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त, त्यो भनेको चाहिँ लाइफ, लिबर्टी र प्रपर्टीको रक्षा गर्नु, त्यसको स्वतन्त्रता गर्नु त्यो व्यक्तिको पनि कर्तव्य हुन्छ, व्यक्तिकै जस्तो अधिकार उपयोग गरेको संस्थाहरूको पनि कर्तव्य हुन्छ। यो सन्दर्भमा किन यति लाचार भयो विश्वविद्यालय? त्यसका पछाडिका कारण के हुन्? सरकार दोषी छ कि कुनै राजनीतिक शक्ति केन्द्रहरू दोषी छन् कि किन यस्तो लाचारी भइरहेको छ भन्ने कुरामा हामीलाई जस्ताको तस्तै जानकारी भयो भनेदेखि नीतिगत तहमा, कानुनी तहमा अथवा सरकारले सञ्चालन गर्ने प्रशासनिक तहमा के गर्न सकिन्छ भन्ने कुरामा विश्वविद्यालयलाई कठघरामा उभ्याएर दोषी करार गर्ने उद्देश्य होइन कि हाम्रो विश्वविद्यालयसँग वास्तविकता बुझेर विश्वविद्यालयको चाहिँ लाई सपोर्ट गर्ने, उसको सम्पत्ति उसले आफैले रक्षा गरोस्, त्यसको सदुपयोग गरोस्, त्यसबाट चाहिँ लाखौँ लाख विद्यार्थीहरूको भविष्यलाई अझ उज्यालो बनाउने गरी त्रिभुवन विश्वविद्यालय सबैभन्दा ठुलो विश्वविद्यालय, सबैभन्दा पुरानो विश्वविद्यालय, सङ्ख्यात्मक हिसाबले पनि सबैभन्दा ठुलो हिस्सा ओगट्ने, करिब 80% हिस्सा ओगट्ने विद्यार्थी सङ्ख्याको आधारमा, प्राध्यापक कर्मचारीको आधारमा, यसको पुँजी सम्पत्ति चल अचल सम्पत्तिको आधारमा यो विश्वविद्यालय नै यस्तो लाचारी भोगिरहेको छ भने अरू विश्वविद्यालयहरू जसले भर्खरै भर्खरै चाहिँ आफ्नो संस्थागत विकासको कोसिस गरिरहेका छन् उनीहरूमा कठिनाइ हुने नै भयो। त्यसैले यो विश्वविद्यालयले चाहिँ के गरिरहेको छ भन्ने सन्दर्भमा हाम्रो मुख्य चासो हो र यो चासो चाहिँ हामी यो बैठकपछि एउटा निराकरणमा पुग्छौँ, एउटा उपायमा पुग्छौँ। सरकारलाई भन्नुपर्ने कुरा पनि भन्छौँ, हामीले गर्नुपर्ने कुरा पनि गर्छौँ, विश्वविद्यालयले गर्नुपर्ने कुरा पनि विश्वविद्यालयले गरोस्, त्यसका लागि हामी साथ पनि दिन्छौँ, खबरदारी पनि गर्छौँ भन्ने ढङ्गले चाहिँ यो बैठकलाई यसरी बुझिदिन र हाम्रा कुराहरू सुनिदिनु भएको छ भन्ने म ठान्छु र यहाँहरूबाट आवश्यक जवाब चाहिँ हामी प्राप्त गर्ने नै छौँ भन्ने कुराको अपेक्षा गर्न चाहन्छु। र अब विश्वविद्यालयहरू भनेका वास्तवमा कुनै पनि देशलाई, कुनै पनि समाजलाई वैचारिक, सैद्धान्तिक, प्राज्ञिक किसिमले एउटा बाटो दिने, एउटा चाहिँ दिशाबोध गर्ने, एउटा उज्यालो दिने, उज्जवल भविष्यका लागि चाहिँ एउटा क्षितिजमा, दूर सुदूर क्षितिजमा भए पनि एउटा सम्भावना र आशा सञ्चार गर्ने ठाउँहरू हुन्। तर विश्वविद्यालयबाट यस्ता खालका कामहरू भइरहेको हामीले पाइरहेका छैनौँ। यो नै ठुलो दुर्भाग्यको विषय हो भन्ने लाग्छ मलाई। 64 सालमा संविधान सभा गठन भयो र 72 सालमा मात्रै संविधान बनायौँ। तर मलाई सम्झना छैन, म पहिलो संविधान सभामा त थिइनँ। दोस्रो संविधान सभामा विश्वविद्यालयको कुनै डिपार्टमेन्ट, कुनै अनुसन्धान निकाय कसैले पनि भनेन कि संविधान बनाउने सन्दर्भमा शासकीय स्वरूप यस्तो गर, राज्यको पुनर्संरचना यसो गर, तुलनात्मक हिसाबले चाहिँ हाम्रो यस्तो अध्ययन छ, नेपालको सन्दर्भ, पृष्ठभूमि र नेपालको चाहिँ धरातलीय यथार्थता यस्तो हो, कसैले पनि भनेन। विश्वविद्यालय एक प्रकारले संविधान निर्माणको एउटा महत्त्वपूर्ण प्रक्रियामा, महत्त्वपूर्ण कालखण्डमा चाहिँ बेखबर जस्तो भयो। त्यो भन्नुबाटै हामी के कुरामा पुग्छौँ भने विश्वविद्यालयहरू हामीलाई वैचारिक हिसाबले नेतृत्व गरिरहेका छैनन्, ज्ञानको चाहिँ हिसाबले हामीलाई नेतृत्व गरिरहेका छैनन्। त्यसैको परिणाम चाहिँ हामी, हाम्रो समाज जुन ज्ञानको बाटोमा, विचारको बाटोमा, सिद्धान्तको बाटोमा जानुपर्ने हाम्रो समाज अन्तै डोरिएको हो कि भन्ने खालको यो कुराबाट, यो ठाउँबाट चाहिँ विश्लेषण अब विश्वविद्यालयले प्रारम्भ गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने ठान्छु म। र अहिले पछिल्लो दिनमा उच्च शिक्षालाई कसरी लिएर जाने, माध्यमिक तहको शिक्षालाई कसरी लिएर जाने, अघि मान्य ईश्वरी घरतीले भन्नुभयो जस्तै यो वास्तवमा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयले लिड नगरे कसले लिड गर्ने? शिक्षा मन्त्रालयकै पनि अथवा शिक्षा क्षेत्रकै पनि त्रिभुवन विश्वविद्यालयले जुन किसिमको अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो, एउटा लिडिङ रोल निर्वाह गर्नुपर्ने हो, उसले नै निर्वाह गर्न सक्नुपर्छ कि नेपालको विद्यालय शिक्षा कसरी चल्छ, विद्यालय।
अनि कि जाने 21 कति 19 र 3 कति 22 जना हो, 22 जनाभन्दा माथि बङ्गलादेशले भर्ना गर्यो हामीले दाबी गर्ने कुरा होइन। 22लाई त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कसो गर्यो, मैले 22 जना पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्नु पर्यो, होइन भने ती 22 जना भित्र हामीले छानेका मध्ये भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जनाभित्र जान पर्यो। त्योभन्दा थप बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो, हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन्, हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन। दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन? कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन, एउटा कुरा। दोस्रो कुरा यो ओझाको विषयमा छ नि कुरा, ओझाको विषयमा यदि उसलाई कृत्य जालसाजीमा मुद्दा हालिसकेपछि ऊ हिरासतमा गयो, हिरासतमा जाने कुनै पनि कर्मचारी निलम्बन हुन्छन् भन्ने कुरा सरकारले त बुझ्या होला। त्यो निलम्बन भएर अदालतबाट सफाई पाइसकेपछि एउटा कुरा मलाई लाग्छ, त्यो बिचमा ऊ निलम्बन भएर अदालतले धरौटीमा छोडिसकेपछि आफ्नो ड्युटीमा जानु पर्थ्यो होला कि भन्ने मलाई लाग्छ। होइन भने उसले सफाई नपाउन्जेल बेलासम्म त अदालतमा मुद्दा चलिसक्यो भने त त्यो त निलम्बनमा हुन्छ भन्ने कुरा त नेपालको कानुनले बताउँछ। त्यसैले यो त्यो कुराले अस्तिको त्यो चिठी मैले म कहाँ आएको थियो, मन्त्रालय सचिवज्यूले सचिव स्तरीय निर्णय गरेको चिठी मसँग आएको थियो। ल त्यही भए पनि अहिले हाजिर हुनलाई त बाटो त खुल्यो नि त्यो सचिवज्यूको, तपाईँ हाजिर हुन जानुहोस्, त्यसपछिका फर्दर कुरा पछि गरौँला भनेर मैले उहाँलाई पठाएको, अहिले पनि हाजिर हुन दिएको छैन भन्ने कुरा आएको छ। तर म यति कुरा के चाहन्छु भने मन्त्रालयलाई, यदि त्यसो हो भने त्यो विद्यालयमा दरबन्दी त नेपाल सरकारको हो नि, यदि हाजिरको नेपाल सरकारको लोकसेवा पास गरेको जुन शिक्षा आयोग पास गरेको विद्यार्थी शिक्षकले हाजिरी हुन दिँदैन भने त त्यसलाई त अर्को ठाउँ सिफ्ट पनि त गर्न सकियो। त्यो नगरिकन त्यहीँ जा कि त्यहीँ जा भनेर जाने उसको जाने उसलाई धरापमा राख्नु उपयुक्त होइन। त्यो चिठी छन्, हाजिरी हुन दिन्नौ भनेका छन्, पिटेका छन्, लकेटेका छन्, ऊ बिचराको त हालत कस्ता छ। किर्ते जालसादीमा मुद्दा हालिदिए, अहिलेसम्म उसको जागिरीको जाने त्यो त्यस्तो अवस्था भएको छ। मन्त्रालयले अलिकति यस्ता कुराहरूमा ठोस रूपले त्यस बेला पनि जाने समिति जाने त्यो यो के अरे हाम्रो शिक्षा के अरे समन्वय इकाइले पनि अर्को ठाउँमा पठाउन पनि सक्थ्यो, त्यही पेलेको पेलै छ। त्यस कारणले यस विषयमा पनि प्रष्ट रूपले कानुनी रूपले यो छैन भन्दा पनि निलम्बन भएको हो भने, निलम्बन भएपछि त थाहा छ आधा तलब पाउँछ उसले, त्यो त निलम्बन हुने कर्मचारीहरूको सबैको विषयमा छ। हिरासतमा गइसकेका कुरा कर्मचारी हो कि नेता हो कि त्यो निलम्बन हुन्छ, यो कुरा हाम्रो नेपाल कानुनले बताउँछ। त्यसैले यो कुरालाई पनि अब कहाँ गएका थिए कहाँ कता गएका थिए भन्न भएन, किनभने किर्ते जालसादीमा मुद्दा गएको मान्छेलाई त निलम्बन हुन्छ। त्यो कुराले अलिक प्रष्ट
90 दिनभन्दा बढी अनुपस्थित छ, निलम्बनको पत्र छैन।
निलम्बनको पत्र लेख्न पर्दैन, हिरासतमा गयो मुद्दा परिसक्यो उसका नाउँमा भने त्यो स्वतः निलम्बन हुन्छ, स्वतः। त्यस कारणले यो पत्र लेखेर प्रहरीले निलम्बन गरिएको छ भनेर चिठी लेख्न पर्दैन। त्यस कारणले कुनै पनि जस्तै अहिले हामी सांसदै छौँ, सांसदहरूलाई पनि कुनै मुद्दा परेर जाने हिरासतमा गयो भने त निलम्बन त सोझै जाने संसदमा निलम्बन भइहाल्छ, निलम्बन भएको जानकारी मात्रै दिने हो संसदमा। त्यस कारणले यस्तो कुराहरूलाई पनि ध्यान गरेर अन्याय परेका मान्छेहरूलाई न्याय दिलाउनुपर्छ भन्ने मेरो मान्यता हो।
अनि यो 90 दिनभन्दा बढी अनुपस्थित।
अब अरू बाँकी कुरा के हुन् त्यो कुरा उसलाई हाजिरी हुन दिएकै छैन, त्यहाँ जानै दिँदैन, त्यतिकै किर्ते जाल साथी मुद्दा हाल्छ। त्यहाँ त जाने राजनीतिक इस्युले गर्दाखेरि उसलाई प्रेसर दिएर पनि उसलाई त्यहाँ त सकेसम्म उसलाई जागिरबाट हटाउने कुरा छ। त्यो अहिलेसम्म अहिले पनि मन्त्रालयको सचिवको चिठी गइसकेपछि पनि उसलाई हाजिर हुन दिन्न भनेको कुरा त्यो विद्यालयमा त्यसको कस्तो दुःख पीडा भोग्या होला भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। र म के अब यो मन्त्रीज्यू आत्तिएका आत्तिए हुन्छ। ल 2 मिनट।
एक्सप्लेन गरिदिन्छु है। उहाँ आउनुभयो मन्त्रालय, परराष्ट्र पनि जानुभयो, त्यो थाहा पाउने बित्तिकै त्यो जुन नामहरू पठाएको थिएन त्यसको एनओसी रोकिसक्यो, त्यो दिनै गरेको हो, तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला होइन। त्यसपछि दोस्रो यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बंगलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देशबिचको कूटनीतिक सम्बन्ध हो। बंगलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बंगलादेशमा हाम्रा नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो। मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहलकदमी गर्दैछौँ। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकतालि देखाइदिनु होला, it be useful होइन। मैले केही पहलकदमी नगरेर भए यो पहलकदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भनिदिनु, म गर्छु, राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि Bangladesh embassy of Bangladesh in काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, but based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर, राइट। बंगलादेशलाई उसले देशको लागि कोटा दिएको हो, देशमा यति हामीले हाम्रो मेरिट लिस्ट अनुसार पठाइसक्यौँ।
त्यसपछि त्यस बिचमा उसले कसरी त्यसलाई अरेन्ज गर्छ त्यो उनीहरूले कमिट गरेको छैन। देशलाई आएको कोटामा हामीले देशको सिट पठाइसक्यौँ, त्यो मैले निवेदन गर्न चाहेँ। एन्ड सिरियसली योभन्दा फरक यो पनि गऱ्यो भने उत्तर आउँछ, यो गऱ्यो भने छिटो हुन्छ भन्यो भने मलाई सुझाव पनि दिनु होला। मैले गर्न सक्ने यो एनओसीको जुन एम्बेसी अफ बङ्गलादेशले पनि भनेको छ, गभर्मेन्ट अफ नेपालले सेलेक्ट नगरेकोलाई एनओसी नदिनु, we stop that होइन। कुटनीतिक नोटबाट पनि काम गरिसक्यौँ भने त दुई देशबिचको अफकोर्स रोकिसक्यो। हस् है त, मैले यो एउटा भाषा चाहिँ नि के सिर्जना नगरौँ भन्दाखेरि त्यही कुरा रिपिट गरेर गरेर त्यो भाषा नै निर्माण गर्न चाहिँ नखोजौँ। जुन लेभलको तदारुकता साथ अहिले उहाँले भन्नु पनि भयो, सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयौँ, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर, कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यो यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। म एज अ मन्त्री क्यानट मिट अर्को देशको एम्बेसेडर यत्तिकै, परराष्ट्रको स्वीकृति चाहिन्छ, त्यसको लागि पनि हामीले पहल गरिसक्यौँ है। मैले यति चाहिँ निवेदन गरेँ। हस्, धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। उहाँ हतार हतारमा हुँदा हुँदै पनि अलि टाइम दिनुभएकोमा मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अब तर मन्त्रीज्यूहरूले समितिको बैठकमा बोलाएपछि अलिक फुर्सदै मिलाएर मेरो फुर्सद छैन भन्नुभन्दा संसदलाई अपमान हुन्छ है, संसदकै अपमान हुन्छ। मेरो फुर्सद छैन भनेर मन्त्रीले भन्ने संसद अवरोध खडा भइरहेछ। अब जे होस् चाहिँ फुर्सदै छैन भने पनि आएर 10 मिनट भए पनि आएर बोलिदिनु भयो, यसको लागि धन्यवाद दिँदै म उहाँ मन्त्रीज्यूलाई धन्यवादसहित बिदा गर्न चाहन्छु। अरू अन्य साथीहरूलाई सचिवजी त बस्नुहुन्छ नि,
आवश्यक पर्छ, तर यस्तो
नभए उहाँ त एकजना बस्नुपर्छ। हजुर, ल ल सर सचिवजी बस्नुहुन्छ, सचिवज्यूलाई र मन्त्रीज्यूलाई बिदा गरेँ मैले है। हस्, thank you.
Thank you.
अब हजुरबाट जाने कि तलबाट? अब यो बैठकलाई विश्वविद्यालयसँग उठेका प्रश्नको जवाब र यसको जन्य कसरी समाधान हुन्छ